नमस्ते, सीएस ट्युसन क्लासमा स्वागत छ। आज म कक्षा 10 को अनिवार्य गणित एकाइ 3 वृद्धि र ह्रास अर्थात् ग्रोथ एन्ड डिप्रिसिएसन अन्तर्गत अभ्यास 3.1 प्रश्न नम्बर 12 लिएर उपस्थित भएको छु। यो प्रश्न योभन्दा अघिल्ला प्रश्नहरूभन्दा थोरै फरक छ र महत्त्वपूर्ण पनि छ। त्यसैले विद्यार्थी भाइबहिनीहरूले यो महत्त्वपूर्ण प्रश्नलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि विद्यार्थी भाइबहिनीहरू यो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। अब म प्रश्न नम्बर 12 मा के के तथ्यहरू दिएको छ त्यसको बारेमा छलफल गर्न गइरहेको छु। प्रश्न नम्बर 12 मा एउटा गाउँको जनसङ्ख्या 2 वर्ष अगाडि 31,250 थियो भनिएको छ। यहाँ 31,250 भनेको 2 वर्ष अगाडिको एउटा गाउँको जनसङ्ख्या हो, त्यसलाई हामीले पीले जनाउने छौँ र हामीलाई यहाँ 2 वर्ष दिएको छ। यो 2 वर्ष भनेको समय हो। हामीले जनसङ्ख्या निकाल्दाखेरि 2 वर्ष पछाडिको जनसङ्ख्या निकाल्नु पर्ने हो। यदि उक्त गाउँको जनसङ्ख्या वृद्धि दर 6% छ, जनसङ्ख्या वृद्धि दर 6% रहेछ। एक वर्ष अगाडि 625 जनाले अर्कै ठाउँमा बसाइ सरेर गएछन् भने उक्त गाउँको हालको जनसङ्ख्या पत्ता लगाउनु छ। अर्थात् हामीले 2 वर्ष पछाडिको जनसङ्ख्या पत्ता लगाउनु पर्नेछ। 2 वर्ष पछाडिको जनसङ्ख्या पत्ता लगाउँदाखेरि यी 625 जनाले त एक वर्ष पुगुन्जेल अर्थात् 2 वर्ष नपुगेको अवस्थामा नै त्यो गाउँ छोडेर गएका रहेछन्। अर्थात् यो 625 जनामा 6%ले वृद्धि हुने छैन र यो 625 जनाको सङ्ख्या हामीले 2 वर्षमा पनि पाउने छैनौँ। त्यसैले यो प्रश्नलाई म दुईवटा अवस्थामा छलफल गर्नेछु। एउटा चाहिँ सुरुको एक वर्षको जनसङ्ख्याको हिसाब गर्नेछौँ र त्यस पछाडि दोस्रो एक वर्षको हिसाब गरेर हामीले दुईवटा अवस्थामा यो हिसाबको हल गर्नेछौँ। अब यस पछाडि हामी यो प्रश्नको हल गर्नतिर लागौँ र यहाँ लेखौँ। त्यसपछि पहिलो अवस्था भनेर राखेका छौँ हामीले, अर्थात् सुरुको एक वर्षको लागि हिसाब गर्नेछौँ हामी यहाँ। अब सुरुको एक वर्षको लागि एउटा गाउँको सुरुको जनसङ्ख्या P is equal to 31,250 त यो हामीलाई दिएको नै छ। त्यसपछि हामीलाई जनसङ्ख्या वृद्धि दर दिएको छ, त्यसलाई आर ले जनाउने छौँ र 6% हुनेछ। समय टी is equal to 1 वर्ष हुनेछ। हामीलाई समय 2 वर्ष दिएको हो, तर पहिलो अवस्थामा हामी सुरुको एक वर्षको लागि हिसाब गर्नेछौँ। त्यसैले मैले यहाँ एक वर्ष लेखेँ। सुरुको एक वर्ष हिसाब गर्नुको मतलब के हो भने यहाँ एक वर्ष पुगेपछि दोस्रो वर्षको जनसङ्ख्याको हिसाब गर्दाखेरि यो 625 जनाले एक वर्षपछि तुरुन्तै त्यो गाउँ छोडेर अन्य बसाइ सरेछन्, तिनीहरूको गणना दोस्रो एक वर्षमा हुने छैन। त्यसैले मैले सुरुको एक वर्षको हिसाब यहाँनिर गरेको छु र त्यस पछाडिको एक वर्षको हिसाब अर्को अवस्थामा गर्नेछौँ हामी। त्यसपछि पहिलो एक वर्षको अन्तिममा गाउँको जनसङ्ख्यालाई हामी P1 भन्नेछौँ। P1 is equal to 1, अर्थात् एक वर्ष पछिको जनसङ्ख्या त हामीले निकाल्नु पर्यो नि। सूत्र अनुसार योभन्दा पहिलेका प्रश्नहरूमा जुन सूत्र हामीले प्रयोग गरेका थियौँ त्यही सूत्र हामीले यहाँ पनि प्रयोग गर्नुपर्नेछ र त्यो सूत्र भनेको PT is equal to P into 1 plus R by 100 power T हो। त्यसपछि और लेखौँ हामी, PT को ठाउँमा P1 लेख्नेछौँ। पहिलो एक वर्षको लागि हो, यहाँनिर 1 भनेको is equal to P भनेको 31,250, अर्थात् सुरुको जनसङ्ख्या हाम्रो 31,250 छ अनि 1 प्लस आर भनेको 6% हामीलाई दिएकै छ। त्यसपछि 6/100 पावर 1 लेखेका छौँ हामी, टी को ठाउँमा 1 लेखेका छौँ, किन भन्दाखेरि समय एक वर्षको हिसाब गर्दैछौँ हामी यो पहिलो अवस्थामा। त्यसपछि 31,250 दिएकै छ, 1 प्लस 6लाई 100ले भाग गर्दाखेरि 0.06 होल पावर 1 हुन्छ। अनि यसको हिसाब गर्दैछ हामी 31,250 इन्टु 1.06 भयो यहाँनिर, त्यसको पावरमा 1 भनेको यति नै हुन्छ र गुणन गरेर हामीले लेखौँ 33,125 जना हुन्छ। यो जनसङ्ख्या भनेको एक वर्षको अन्तिममा भएको जनसङ्ख्या हो। अब हामी दोस्रो अवस्थाको हिसाब गर्दैछौँ। दोस्रो अवस्थाको हिसाब भन्नाले दोस्रो एक वर्षको लागि जनसङ्ख्या निकाल्दैछौँ हामी। यसको लागि उक्त गाउँबाट दोस्रो वर्षको सुरुमा बसाइ सरेर गएको जनसङ्ख्या भनेको 625 जना भएकोले लेखेका छौँ। यो 625 जना एक वर्ष पुगेपछि तुरुन्तै त्यो गाउँ छोडेर गएका मानिसको सङ्ख्या हो। अर्थात् हाम्रो एक वर्षको अन्तिममा 33,125 जना थियो। ती 33,125 जना मध्ये यो 625 जना एक वर्षपछि अर्थात् दोस्रो वर्षको सुरुमा नै बसाइ सरेर गएछन्। एक वर्षको अन्तिम अर्थात् दोस्रो वर्षको सुरुमा भन्नु एउटै कुरा हो। त्यसपछि हामीलाई सो गाउँको दोस्रो वर्षको सुरुको जनसङ्ख्या कति हुन्छ? 33,125 माइनस 625 जना हुन्छ। यो कुरा हामीलाई थाहा भएकै छ र यसबाट घटाउँदाखेरि 32,500 जना हुन्छ। अर्थात् दोस्रो वर्षको सुरुको जनसङ्ख्या 32,500 जना रहेछ। जनसङ्ख्या वृद्धि दर आर भनेको 6% नै हो, जुन चाहिँ हामीले पहिलो अवस्थामा पनि आर को मान 6% नै राखेका छौँ। समय टी is equal to एक वर्ष नै हो, किनभने एक वर्षको हिसाब हामीले अघिल्लो अवस्था अर्थात् पहिलो अवस्थामा निकालिसकेका छौँ र एक वर्षको हिसाब अर्थात् एक वर्षको जनसङ्ख्या चाहिँ हामी यो दोस्रो अवस्थामा निकाल्दैछौँ र दुईटै लागेर 2 वर्ष हुन्छ समय। त्यसपछि एक वर्षको अन्तिममा गाउँको जनसङ्ख्यालाई हामीले P1 is equal to what भन्ने छौँ। पहिलो अवस्थामा पनि मैले P1 नै भनेको थिएँ, यस अवस्थामा पनि मैले दोस्रो एक वर्षको अन्तिमको गाउँको जनसङ्ख्यालाई P1 नै भनेको छु, किन भन्दाखेरि समय यहाँ एक वर्ष छ, कुनै फरक पर्दैन। अब त्यसको सूत्र अनुसार दोस्रो एक वर्षको अन्तिममा गाउँको जनसङ्ख्या निकाल्ने सूत्र PT is equal to P into 1 plus R by 100 power T हो। त्यसपछि हामी और लेखेर PT को ठाउँमा P1 गर्नेछौँ, is equal to P को ठाउँमा हामी 32,500 राख्नेछौँ। यो दोस्रो वर्षको सुरुको जनसङ्ख्या हो। 1 plus 6 by 100 power 1 हुन्छ T को मान। Is equal to 32,500 हामीलाई दिएकै छ र हामी चाहिँ 1 प्लस 6लाई 100ले भाग गर्दाखेरि 0.06 होल पावर 1 हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यसपछि 32,500 छँदैछ इन्टु 1.06 छ, यसलाई हामी गुणन गरौँ र गुणन गर्दाखेरि हाम्रो 34,450 जना हुन्छ। यो 34,450 जना भनेको दोस्रो वर्षको अन्तिममा गाउँको जनसङ्ख्या हो, अर्थात् 2 वर्षपछिको सो गाउँको जनसङ्ख्या 34,450 जना रहेछ। यो नै यस प्रश्नको आन्सर हो। यदि विद्यार्थी भाइ बहिनीहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्नु पनि नबिर्सिनु होला। धन्यवाद।